आज खुलेर भन्नुहोस् त।
हाम्रो प्रधानमन्त्री किन नबोलेर बल्ल बुझिरहेको छु कि।
हजुर,
हाम्रो प्रधानमन्त्रीज्यू किन मिडियासँग बोल्दैन बल्ल बुझिरहेको छु।
हजुर।
किन रहेछ? एक दुईवटा पोइन्ट बताइनु न।
जे प्रश्न गर्नुभएको थियो त्यही नै हो नि त कारण। बुझ्नुभयो? तपाईँहरूलाई भन्न खोजेको होइन,
तपाईहरुमाथि प्रश्न उठेपछि सोध्नै नपाउने हो त्यसो भए मिडियाले।
होइन, जवाफदेहिता हुनु पर्यो भन्ने पनि हो।
जवाफदेही त हुनुपर्छ। राम्रो बनाए तिनीहरूलाई सोध्ने हो, तिनीहरूको सम्पत्ति कहाँबाट ल्यायो, केबाट ल्यायो भने हामीले दुःख गरेर पसिना पसिना बगाएर सानोदेखि काम गरेर होइन, एउटा सर्वसाधारण व्यक्ति बल्ल बल्ल अब देशमा केही राम्रो हुन्छ कि भनेर हामी आएको हो नि त। तिनीहरूको पहिलाको तिनीहरूको पैसा कहाँबाट आयो, सम्पत्ति कहाँबाट सोध्नु पर्दैन होइन। उनीहरूको हिम्मतै छैन किन त्यही पैसा खाइरहेछ क्या, हिम्मतै छैन। जो जसले लेखेको छ नि उनीहरूको हिम्मत छैन किन पैसा खाइरहेछ होइन। नुनको त अब दिनु पऱ्यो नि,
सोझो।
नुनको सोझो गरे अरूले होइन त।
नुनको त सोझो गर्नु पऱ्यो नि त होइन। ल ल ल
हस्। Thank you.
होइन, छानबिन समितिले भन्यो होला नि पूर्व न्यायाधीश छ रहेछ त्यहाँ होइन।
तर दिनानुदिन तपाईँमाथिका समाचारहरू बाहिरिएका छन् क्या?
समाचार त जेनजी आन्दोलनदेखि बाहिर गयो क्या। त्यतिखेर टिबेटन भनेको थिएन, त्यतिखेर अमेरिकन भनेको थिएन, त्यतिखेर इन्डियन भनेको थिएन, म नेपालकै होइन भनेर भनेको थिएन।
हजुर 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 हजुर।
भन्ले त के के भन्दो रहेछ, के के भन्दो रहेछ नि। त्यसरी मुख छोप्न थाल्यो भने त कसैको मुखै उ त्यो हुँदैन क्या। मुख छोप्ने काम हाम्रो होइन, हाम्रो काम भनेको काम गर्ने हो। प्लस एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ पहिला नै जो जसले हाम्रो यो सार्वजनिक पदमा बसेर पैसा कमाए नि
सुदन गुरुङ यति बेला गइरहनु भएको अवस्था।
कमल कहाँ हो? रेडी। रोल। मान्यज्यू, अब हामी यति बेला विनियोजन विधेयकमाथि छलफल गरिराखेका छौँ। विगतको संसदमा यहाँले नेपालका सीमित जिल्लालाई मात्रै बजेट विनियोजन भयो, अरू जिल्लालाई चाहिँ नेपालबाट बाहिर गरिदिउँ भनेर अभिव्यक्ति दिनुभएको थियो अघिल्लो संसदमा। त्यो भनाइलाई स्मरण गर्दाखेरि यो पटकको चाहिँ विनियोजन विधेयकमाथि जसरी हामी छलफल गरिरहेछौँ, संसद कस्तो होला, बजेट विनियोजन कसरी होला भन्ने।
एउटा कुरा के भने आज पनि प्री बजेट छलफल थियो, बजेटको प्राथमिकता र विनियोजनको बारेमा छलफल थियो। मेरो कुरा एकदम क्लियर छ कि बजेटको विनियोजन सही ढङ्गले हुनुपर्छ अनि एकरूपता हुनु पर्यो, सबै जिल्लालाई जानु पर्यो, सबै कम्युनिटीको विकास हुनु पर्यो र खास गरी भुइँ मान्छे जुन गरिब छ, गरिब तबकाको लागि त्यसमा व्यवस्था हुनु पर्यो।